ॐ चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुष प्राणस्य मुखादग्निरजायत। इदगुं हविः प्रजननं मे अस्तु दशवीरगो सर्वगणगुस्वस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकशनि हयशनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतो अस्मासु दत्ता। ल दक्ष प्रजापति, सबैजनाले हातमा फुल अक्षत लिनुहोस्। ॐ अग्निन्दूतं पुरो ददे हव्यवाहमुपब्रुवे देवासादयादियः। यज्ञकुण्डमा राखिदिनुहोला।
सको के फेरि है, सको पनि हिँड्न त पर्यो।
फेरि हातमा फुल अक्षत लिनुहोस्। ॐ गणानान्त्वा गणपतिकुं हवामहे, प्रियाणान्त्वा प्रियपतिकुं हवामहे, निधीनान्त्वा निधिपतिकुं हवामहे। वसो मम आहम जानि गर्भधमा त्वमजासि गर्भधम्मा।
सबै आउँछन् कि फेरि।
गुरुगणाधिपतये नमः। ध्यानार्थे अक्षतपुष्पाणि समर्पयामि। पुनर्हस्ते अक्षतपुष्पाणि गृहीत्वा अब कलश देवताहरूको ध्यान गर्नुहोला। ॐ नमो नमस्ते स्फटिक प्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपासहस्ताय जशासनाय जलादिनाथाय नमो नमस्ते। ॐ भूर्भुवस्वः पूर्वकलशाय नमः, दक्षिणकलशाय नमः, पश्चिमकलशाय नमः, उत्तरकलशाय नमः।
यो फुच्ची दौडी कि भनेर कसरी?
अक्षत पुष्पाणिं समर्पयामि।
ल गुरुदेव, अब हवन गर्ने हो।
हवन गर्ने हो। हे दक्ष प्रजापति, तिमीले निकै नै सुन्दर यज्ञको आयोजना गर्यौ, तर एउटा कुरा चाहिँ मनमा लागेको छ, म के भन्न सक्छु होला?
ठिक छ गुरुदेव, हजुरको मनमा के लागेको छ भनी बक्स्यो न।
हे महाराज धीराज दक्ष प्रजापति, हजुरले यति ठुलो यज्ञको आयोजना गर्नुभयो, यज्ञमा सबै देवी देवताहरूको हजुरले स्थान राख्नु भएको छ, भगवान विष्णुको स्थान राख्नुभयो, सबै देवी देवताहरूलाई आवाहन गर्नको लागि प्रत्येक देवी देवताहरूको स्थान दिनुभयो, तर मैले शिवजीको स्थान कतै पनि देखिनँ, के यो उचित होला र?
हे गुरुदेव, त्यो शिवजी यहाँ आउनु कुनै आवश्यक छैन गुरुदेव, किनभने यो यज्ञको प्रधान भने विष्णु यही हुनुहुन्छ। त्यही भएर त्यो मसानमा बस्ने खरानी घस्ने देख्दैमा डरलाग्दो यहाँ आउनु उचित छैन। त्यही भएर मैले नबोलाएको हो, निमन्त्रणा पठाएको छैन गुरुदेव। त्यही भएर यहाँ यज्ञको प्रधान विष्णु हुनुहुन्छ, त्यही भएर विष्णुको पूजन गरौँ, उसको आवश्यकता छैन गुरुदेव।
तर शास्त्रहरूमा त उल्लेख गरिएको छ शिवजीको बिना यज्ञ सम्पन्न हुँदैन भनेर, के कारण त्यस्तो पर्यो हजुरले?
होइन गुरुदेव, सम्पन्न हुन्छ। हजुरले धेरै कुरा गर्नुभयो, ठिक छ, त्यो शिवजीको कुरा अहिले नगरौँ, यज्ञ आरम्भ गरौँ गुरुदेव, विलम्ब हुन्छ। शिवजी नभएर यहाँ यज्ञ असम्भव हुँदैन, अपूर्ण हुँदैन, पूर्ण हुन्छ। यज्ञको प्रधान विष्णु यही विराजमान हुनुहुन्छ, त्यही भएर यज्ञ आरम्भ गरौँ गुरुदेव।
जो आज्ञा महाराज, हजुरले जसो भन्नुभयो म त्यही अनुसार यज्ञ गर्नेछु। हजुरहरूले फुल लिएर हात जोड्नुहोला। अब म आवाहित देवी देवताको हवन गर्नेछु।
हुन्छ गुरुदेव।
स्वाहा
स्वाहा स्वाहा
स्वाहा स्वाहा
स्वाहा
स्वाहा
स्वाहा
स्वाहा
स्वाहा
स्वाहा
स्वाहा स्वाहा
स्वाहा। रानीहरूले पनि बिस्तारै बिस्तारै स्वाहा उच्चारण गर्नुहोला। स्वाहा स्वाहा
बसेर हेर त।
स्वाहा स्वाहा
स्वाहा स्वाहा स्वाहा स्वाहा स्वाहा स्वाहा स्वाहा।
स्वाहा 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 स्वाहा।
ओम अग्निदेवताभ्यो नैवेद्यं निवेदयामि।
कता यतै राखौँ गुरुदेव?
त्यतै राखिदिनु, यता पनि चढाइदिनुहोस्।
हस्।
ओम न आसीदन्तरिक्षगं शिष्णोर्देव संवर्तत पृथिव्यां भूमिर्दिश श्रोत्रा तथा लोका अकल्पयन्न। ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा,
स्वाहा स्वाहा
ओम समानाय स्वाहा, उदानाय स्वाहा।
स्वाहा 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 स्वाहा।
सती,
हजुर स्वामी,
हेर त आज कति उमङ्गको दिन। आज हेर त कैलाश पर्वतमा आज कति धेरै भक्तहरूको आगमन भएको छ। हेर त।
हेरिरहेकी छु स्वामी, म पनि आज खुसी छु नि, मन प्रफुल्ल भएको छ मेरो आज।
हो नि सती, आज हो नि सती, आज हेर त हाम्रो श्री हो नि सती, हेर त आज हाम्रो छिर्कनेश्वर मन्दिरमा भएको महायज्ञ भागवत आज हेर कति सुन्दर ढङ्गबाट सञ्चालित भइरहेको छ। आज त्यही महायज्ञको कारणले पनि आज हामी धेरै प्रसन्न भएका छौँ सती। तसर्थ आज हेर हाम्रा भक्तहरूले कति ठुलो योजना गरेर आज भागवत पुराणको सङ्कल्प गर्नुभएको छ सती। आज ती छिर्कनेश्वर मन्दिरलाई अझै विकास गर्नको निमित्त, त्यसलाई धार्मिक क्षेत्रको विकास गर्नको लागि भनेर आज सबैजना लागि परेर आज यत्रो भागवत पुराणको योजना गर्नुभएको छ साथी। तसर्थ पनि आज हामी धेरै उमङ्ग छाएको छ। त्यसैले पनि आज यिनीहरू भक्तहरू सबै यी भागवतको दर्शन गर्नको निमित्त आएको हुनुपर्छ साथी।
हो स्वामी, आज म नि साह्रै खुसी छु। हजुरको नाउँमा यो यत्रो ठुलो महापुराण भइरहेको छ, भक्तजनहरू आउनुभएको छ हजुरको मन्दिरमा दर्शन गर्नको लागि भए पनि।
हो सती, सती मलाई कता कता यही खुसियालीमा आज हामी दुईजना यही पासा खेलाउँ कि जस्तो लागिरहेको छ साथी। के छ तिम्रो विचार?
खेल्न त हुन्थ्यो स्वामी, मलाई फेरि खेल्न आउँदैन, हजुरले सिकाउनु पर्छ नि।
सती, तिमीलाई म सिकाइहाल्छु नि। आऊ, आज पहिलो बाजी मैले लगाउने छु। तिमीले जे भन्छौ त्यो बाजी म लगाउने छु र तिमीले जुन कुरा भन्छौ त्यो तिमीलाई मैले दिनेछु। आऊ सती।
हुन्छ स्वामी, हजुरको जो इच्छा।
सती भन, पहिलो बाजी के लगाउँ मैले? तिमीले मसँग भएका हरेक कुराहरू बाजी लगाउन सक्नेछौ सती।
स्वामी, मलाई त हजुरको यो त्रिशूल साह्रै मनपर्छ, यसैलाई लगाउनु न है।
यो त्रिशूल
हजुर स्वामी।
हुन्छ सती, मेरो अस्त्र शस्त्र र मेरो साथ भनेकै यो त्रिशूल हो। यदि तिमी यो मेरो त्रिशूललाई बाजी लगाउन चाहन्छौ भने ठिक छ सती, म तयार छु। सती ल, यो त्रिशूललाई मैले बाजीमा राखेको छु। यदि यो तिमीले जित्यौ भने तिम्रो हुनेछ, यदि तिमीले हार्यौ भने तिमीले पनि मलाई केही दिनुपर्छ मैले मागेको कुरा। हुन्छ सती?
हुन्छ स्वामी, भइहाल्छ।
ल सुरु गरौँ। हात अगाडि बढाऊ, दाहिने हातलाई अगाडि लिएर आऊ। अब हात तल राख है, ल है त, जसले मार्छ, जसको हात माथि पर्छ उसैले यो त्रिशूल जित्छ है त। ल ल, तयारी हो? ल राख है त। ल ओहो सती,
हेरे रातोको बाटो छोडिदिनु के,
स्वामी, मैले जितेर स्वामी।
यो त्रिशूल त तिमीले जित्यौ सती।
आहा, कति पनि खुसी भएँ
ल आजबाट यो त्रिशूल तिम्रो भयो सती, राख।
उडेर आउने। ल दियो।
स्वामी। यो त्रिशूल त मैले जितेँ, अब के लगाउनुहुन्छ पासामा हजुरले?
सती, अब मैले सधैँ लगाएर हिँड्ने यो मसँग भएको रुद्राक्षको माला छ सती। अब यो माला मैले बाजीमा राख्नेछु सती। यदि तिमीले यो पनि जित्यौ भने यो पनि तिम्रो हुन्छ। ल
अहिले लडाइदिन्छ लडाइदिन्छ, अहिले लडाइदिन्छ,
ल सती, हुन्छ, फेरि अगाडि हात बढाऊ। ल तयारी हो? ल है त, ल राख।
हेरेलाई यसलाई पिटम।
ओहो सती, यो माला पनि तिमीले जित्यौ,
आहा, आज त मेरो भाग्य बलियो छ क्या हो स्वामी।
यो माला पनि तिम्रो भयो सती। अब मसँग भनेको यो कम्मरमा मैले सधैँ भिजेर हिँड्ने डमरू छ, अब यो डमरू लगाउँछ है। तर
आहा, यो पनि जितेर यसै डमरुको तालमा नाच्नेछु स्वामी म त।
यदि सतीले थाहा पाइन् भने आफ्नो पिताको राज्यमा त्यत्रो यज्ञ चल्दैछ, यता मैले उसलाई भुलाइरहेको छु।
ओइ नहिँड यहाँ भन्यो, अहिले दौडेर आउँछ उसले।
फेरि यही बेला आकाशबाट विमानहरू पनि उडिरहेको छ, सतीलाई यही भुलाउनु छ। सती ल अब यो डमरू है त, ल अब यो पनि तिमीले जित्यौ भने अब यो पनि तिम्रो हुनेछ। ल सती, ल है त, हात अगाडि बढाऊ,
हुन्छ स्वामी।
ल राख त ल। ओहो, त्यो डमरू पनि तिमीले जित्यौ अब। ल यो डमरू पनि तिम्रो, त्रिशूल पनि तिम्रो,
ओहो,
के हो यस्तो यो?
त्यो मैले लगाउने माला पनि तिम्रो।
तपाईँको मेमोरी नै फुल भयो।
सती, अब आजलाई यति नै पासा खेलौँ, फेरि भोलि पनि खेल्नुपर्छ सती है।
हुन्छ स्वामी।
आए पो त नि, यही मात्र
स्वामी, होइन आकाशमा यो जहाजहरू उडिरहेका छन्, कहाँ जान लागेका हुन् स्वामी?
बन्द गर।
सती, यी जहाजहरू कहाँ गए भन्ने यिनलाई मैले झुट बोल्न पनि सकिरहेको छैन। सती, तिमीलाई एउटा कुरा भनौँ,
के कुरा स्वामी?
तिमीलाई मैले अघिदेखि यहाँ पासा खेल्नको लागि तिम्रो मनलाई यहाँ भुलाइरहेको मात्रै हो। तर सती, तिमीलाई एउटा कुरा थाहा छैन, यदि मैले भने भने तिमी नरिसाउ है त।
रिसाउँदिन स्वामी, भन्नुहोस् न।
आज यी जति पनि विमानहरू आकाशमा उडिरहेका छन्, यी सबै तिम्रै दिदी बहिनीहरू हुन् र आज 33 कोटी देवी देवताहरू आज दक्ष प्रजापति तिम्रो पिताजीले आज हरिद्वारमा ठुलो यज्ञको योजना गर्नुभएको छ र आज यी सारा विमानहरू त्यही दक्ष प्रजापतिको यज्ञमा आज हरिद्वार गइरहेका छन्। तर सती, हामीलाई तिम्रो पिताले खबर पनि गर्नुभएको छैन, त्यही भएर तिमीलाई थाहा नहोस् भनेर आज मैले तिमीलाई यहाँ भुलाइरहेको छु सती।
स्वामी, हाम्रो पिताजीको घरमा यत्रो ठुलो यज्ञ हुँदैछ, हामीले नजानेर जानुपर्छ स्वामी हामी।
हो सती। सती, तिमीलाई एउटा कुरा थाहा छ, तिम्रो पिताश्रीले हामीलाई कति निन्दा गर्नुहुन्छ। यदि हामीलाई बोलाउन इच्छा भएको भए आज सारा छोरी ज्वाइँलाई उहाँले त्यो यज्ञमा बोलाउनु भयो, सारा 33 कोटी देवी देवतालाई उहाँले त्यो यज्ञमा बोलाउनु भयो। तर आज हामी दुईलाई त्यो यज्ञमा बोलाउनु भएको छैन सती। तसर्थ दक्ष प्रजापतिले हामीलाई कदापि आफ्नो छोरी ज्वाइँ मान्नुहुन्न। तसर्थ त्यो यज्ञमा जानु हामीलाई कुनै औचित्य होला जस्तो लाग्दैन सती।
होइन स्वामी, हाम्रो आफन्तहरू हुन्, हामीलाई नबोलाए पनि हामीले जानुपर्छ स्वामी। त्यसैले जाउँ हामी, एकचोटि पुग्नै पर्छ स्वामी।
सती होइन सती, एउटा कुरा याद राख, तिम्रो पिताले आज त्यत्रो विशाल यज्ञ लगाउनु भएको छ।
तर उसले बोलेर हिँड्छ है, मुख छोडे
त्यो यज्ञमा सारा सारा देवी देवताको स्थान दिनुभएको छ।
केटाले चाहिँ स्योर बोले।
तर याद गर, त्यो स्थानमा शिवजीको स्थान दिनुभएको छैन।
यत्रो फुल भएन मेरो फुल हुन्न नि कान्छु युट्युबमा हाल्ने बेला लाइभ हो।
तसर्थ जुन स्थान मेरो लागि छैन त्यो स्थान नभएको ठाउँमा म कसरी जान उपयुक्त हुन्छ त सती? त्यही भएर त्यो यज्ञमा म कुनै पनि हालतमा जाने छैन सती।
यता दुला दुलाइकन खिच न, यता नि खिच।
यदि तिम्रो पिताश्रीले यज्ञमा नबोलाएको भए तापनि उहाँले मेरो स्थान राख्नु भएको भए आज त्यो यज्ञमा म जान्थेँ होला। तर तिम्रो पिताले त्यो यज्ञमा शिवजीको स्थान छुट्याउनु भएको छैन।
हिजो झन् कस्तो गरेको थिएँ लडेर, हामीले लाइभ हेरेको थियौँ त्यसमै। म त यहाँ भन्छ स्वास्थ्य चौकीमा यति पटकट्टा सुन्निएको
यहाँ जुन यज्ञमा प्रभु भोलेनाथको स्थान छुट्याइएको हुँदैन, त्यो यज्ञ कदापि कदापि सफल हुन सक्ने छैन सती।
लहराएका नि थियो केटकेटी।
तसर्थ त्यो यज्ञ पनि सफल हुन सक्दैन। तर सती, यदि तिमीलाई जाने इच्छा छ भने तिमी जान सक्छौ, तर त्यो यज्ञमा म कदापि जाने छैन सती।
तपाईँको मोबाइल अघि अघि
होइन स्वामी, जानुपर्छ हामी एकचोटि भए नि। हिँड्नु स्वामी, जाउँ न एकचोटि, मलाई कस्तो जान मन लागिसक्यो।
सती, यदि तिमीलाई आफ्नो पिताश्रीको यज्ञमा जान इच्छा छ भने तिमी जान सक्नेछौ, तर त्यो यज्ञमा म कदापि जाने छैन। र तिमी यदि जान चाहन्छौ भने मेरा नन्दी भिरिङ्गीहरूलाई साथमा पठाउने छु, तर म त्यो यज्ञमा कुनै पनि हालतमा जाने छैन सती। यदि तिमीलाई इच्छा छ भने जाऊ, गएर यज्ञको दर्शन गरेर आउन सक्नेछौ सती।
हुन्छ स्वामी, हजुर जानुहुन्न भने म एकचोटि पुगेर आउँछु।
त्यो केटाले बोलेर
हुन्छ सती, यदि तिमी जाने हो भने जाऊ, तर सती याद गर, यदि तिमीलाई त्यो यज्ञमा कुनै पनि बाधा अर्चना भयो भने तिमी शीघ्र त्यहाँबाट आउनु। तर याद गर्नु, तिमीलाई आफ्नो पिताले कदापि कदापि तिमीलाई माया गर्नुहुन्न। यदि तिम्रो माया भएको भए त्यो यज्ञमा तिमीलाई बोलाउँथे, तर पनि तिम्रो जाने इच्छा छ, तसर्थ मैले तिमीलाई त्यहाँ पठाउन चाहे। तर सती, यदि तिम्रो इच्छा छ भने मात्र जाऊ, यदि इच्छा छैन भने नजाऊ।
हुन्छ स्वामी, म एकचोटि पुगेर आउँछु है।
हुन्छ, जाऊ सती, जाऊ।
कहाँ पुगेर आउनु
स्वाहा स्वाहा।
हे महाराज धीराज दक्ष प्रजापति, अब नवग्रह देवताहरूलाई भाग दिने बेला भएको छ। हजुरले फुल लिएर हात जोड्नुहोला, रानीहरूले पनि फुल लिएर हात जोड्नुहोला। म नवग्रहलाई हवन गर्नेछु।
हुन्छ गुरुदेव।
ॐ आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं भर्त्यन्त हिरण्येन सविता रथेन देवो जाति भुवनानि प्रसन्न।
त्यसै दौडिन्छ नि।
ॐ सूर्याय
माताश्री,
स्वाहा
स्वाहा। ॐ इमं
माताश्री
स्वाहा
देवासपत्रकं सुबद्धं महते क्षेत्राय महते ज्येष्ठाय
प्रणाम। माताश्री।
स्वाहा
महते जानराज्याय इन्द्रसेन्द्रियाय इमं मुख्यपुत्रं मुख्यै पुत्रमस्य विषये कौमि राजा सोमो सुमाकं ब्राह्मणानागो राजा।
स्वाहा।
ॐ चन्द्रमसि
स्वामी,
हजुर
स्वाहा।
स्वामी, हेर्नुहोस् त,
ॐ अग्निर्मूर्धा दिवः।
हजुर,
सती आएकी छन् स्वामी, हेर्नुहोस् त, सती आएकी छन् यज्ञमा। स्वामी,
प्रणाम पिताश्री। किन रिसाउनु भएको होला हामीसँग, बोल्नै हुन्न त?
प्रणाम प्रणाम। आयो तिमी?
आएँ पिताश्री, आएँ।
त्यो शिवजी त तिमीसित पछि लागेर आएको छैन?
छैन स्वामी, छैन। आज मेरो स्वामीदेव यो यज्ञमा आउनुभएको छैन पिताश्री, किनकि आज हजुरले यत्रो यो विशाल यज्ञ गर्नुभएको रहेछ, तर हजुरले हामीलाई कतै पनि निमन्त्रणा गर्नु भएन। त्यसैले आज मेरो स्वामी यहाँ आउनुभएको छैन पिताश्री।
हे सती, यो यज्ञमा सारा 33 कोटी देवताहरूलाई आमन्त्रण गरेको छु। ब्रह्मा विष्णु यहाँ आउनु भएको छ। चिरिच्याट्ट परेर गहनाहरू लाएर च्याट्ट परेर आउनु भएको छ। तिम्रो त्यो पति मसानमा बस्ने खरानी दास्ने देख्दैमा डर लाग्दो बाघको छाला ओढेर आउँछ। त्यही भएर यो यज्ञमा त्यसलाई नबोलाएको, त्यही भएर सती तिमीलाई बोलाउँदा त्यो पनि पछि लाएर आउँछ भनेर तिमीलाई पनि बोलाउन सकिएन सती। तिमी आयो ठिकै छ बस, तर शिवजी तिम्रो त्यो पतिलाई मैले कदापि निमन्त्रणा दिने छैन सती।
तर हे पिताजी, तपाईले यो राम्रो गर्नु भएन। मेरो स्वामीलाई नबोलाएर मेरो स्वामीको अपमान गरेर हजुरले आज ठुलो भुल गर्नुभएको छ। म अब आफ्नो पिता आफ्नो पतिदेवलाई नबोलाइसकेपछि पनि आज पिताले कहीं न कहीं स्थान दिनुभएको होला भनेर म आफ्नो पतिसँग नचाहँदा नचाहँदा तर हे पिताश्री,
सुन्नु, मकै उठाउन जानु है, म यहीँ छु।
कहीँ पनि स्थान दिनुभएको रहेनछ। म अब आजबाट तपाईँ जस्तो पिताश्रीको छोरी कहलाउन चाहन्न। त्यसै कारणले
ल म अहिले फोन गर्छु। ल ल,
हजुरले यो उचित गर्नु भएन। मलाई यो शरीर पनि चाहिँदैन।
हे सती, तिमीले यस्तो कुरा नगर। त्यो शिवजीलाई यहाँ बोलाउँदा यो यज्ञको
आधी घन्टा
शोभा बढ्दैन। यो यज्ञको प्रधान भनेका विष्णु हुन्। विष्णुलाई मैले यहाँ विराजमान गराएको छु। त्यही भएर सती तिमी आयो ठिक छ, यो यज्ञमा बस्न सक्छौ, होइन भने तिमी पनि जान सक्छौ सती।
तपाईँले गलत गर्नुभयो पिताश्री। कुनै पनि यज्ञ भगवान शिवको बिना आजसम्म के पुरा भएको छ र?
हुन्छ, यो यज्ञ पुरा हुन्छ। यो यज्ञको प्रधान भनेका विष्णु हुन्। विष्णुले यो यज्ञ पूर्ण गराउँछ। त्यही भएर तिम्रो यो पति शिव यहाँ नहुँदा पनि यो अपूर्ण हुने होइन। तिमीलाई मैले बारम्बार भनिरहेको छु सती, त्यसको मसित नाम नलिग। यदि तिमीलाई यो यज्ञमा बस्न चाहन्छौ भने ठिक छ बस, होइन भने तिमी पनि जाँदा हुन्छ सती।
तपाईँले पनि हे पिताश्री आफ्नो जिद्दीलाई छोड्नुहुन्न भने म पनि तपाईँकै छोरी हो। हेर्नुहोस् अब मैले के गर्छु। यही अग्निको परिक्रमा गरेर यही यज्ञकुण्डमा मैले आफ्नो प्राणलाई त्याग दिनेछु। हे पिताश्री, अब म तपाईँको छोरी भएर बाँच्न चाहन्न पिताश्री, चाहन्न।
शिव शिव
शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव शिव।
स्वामी, छोरी, छोरी, सती, सती,
उठ सती, उठ।
सती।
हे रानी, छोडिदेऊ त्यसलाई, यता आएर बस, यो यज्ञमा आएर बस। छोडिदेऊ त्यसलाई, त्यो नाटक गरेकी जस्तो छ, यता आएर बस।
स्वामी, यो हजुर के भन्दै हुनुहुन्छ? आफ्नै छोरीले आज यो अग्निकुण्डमा आफ्नो देह त्याग गर्दै गर्दा हजुर यसलाई नाटक भन्दै हुनुहुन्छ? यो के बोल्दै हुनुहुन्छ?
हे रानी, त्यसले मैले राम्रै कुरा गरेर तिमीलाई यहाँ यज्ञमा बस्न भनेको थिएँ, तर आफ्नै मनमर्जी गरेछ भने ठिक छ, छोडिदेऊ त्यसको कुरा। यो यज्ञमा ध्यान लगाएर यज्ञमा भगवानको ध्यान गर।
स्वामी,
हे महाराज, यज्ञलाई अगाडि बढाउँदा हुन्छ अब।
यो कुरा
गुरुदेव, यज्ञलाई अगाडि बढाइरहनु।
स्वाहा
स्वाहा स्वाहा।
यसरी
स्वाहा।
दक्ष प्रजापतिले हरिद्वार नाम गरेको क्षेत्रमा
स्वाहा।
बृहस्पति उत्सव नाम गरेको यज्ञ गर्यो। किनभने भगवान साम्ब सदाशिवजीको अपमानको खातिरमा
स्वाहा।
अब यहाँ सम्पूर्ण सारा देवी देवताहरूलाई बोलाउने, भगवान साम्ब सदाशिवजीलाई नबोलाउने। आकाश मार्गबाट सम्पूर्ण देवीगण जाँदा सतीले थाहा पाउनु, जाम्न भन भनेर भन्दा शिवजीले सम्झाउनु भयो, तर मानेनन्। नमानिसकेपछि एक पटक भए पनि म वास्तवमा के हो रहेछ भन्ने विषयवस्तु बुझ्न भनेर सती हरिद्वार जाँदै गर्दा, यज्ञमा जाँदै गर्दा सबै साराको ठाउँ छ, भगवान शिवजीको ठाउँ छैन, मान छैन। त्यो श्रीमानको मान नभएको सहन नसकेर शिव तत्त्वमा शिव रगत परेको कारणले गर्दा बाँच्न ठिक छैन भनेर सतीदेवी शिव शिव भनेर त्यहीँ पल्टिनुभयो। यस्तो अनर्थ भयो। तर दक्ष प्रजापतिले केही हेरेको छैन। यो कुरा देवाधिदेव महादेवलाई देवर्षि नारद आएर भन्नुभयो। नारायण नारायण भन्दै देवर्षि नारद आउनुभयो। हे देवाधिदेव महादेव, अनर्थ भयो, अनर्थ भयो भनेर देवर्षि नारद भोलेनाथ बाबा थिएमा आउनु। भोलेनाथ बाबा थिएमा आइसकेपछि भोलेनाथ बाबाले के भयो भन्दा सती मैया त दक्ष प्रजापतिको यज्ञमा पुरा हाम फालेर मरणान्त बनिसक्नु भएको छ, अब के गर्ने भनिसकेपछि भोलेनाथ बाबाले बताउनु भएन। भोलेनाथ बाबाले आफ्नै ध्यान दृष्टिले हेर्दा त वास्तवमा सतीदेवी त्यही हवन कुण्डमा प्रवेश गरेर हाम फालेर पाञ्च भौतिक शरीर त्यही बनाइसकेको छ। देवाधिदेव महादेवलाई अत्यन्त अनर्थ भयो, आश्चर्य भयो। भोलेनाथ बाबा रिसले आक्रोश हुनुभयो, आफ्नै एउटा कपालको रौँ थिचेर जमिनमा प्रहार गर्ने जमर्को गर्नुभयो।
यो कसरी हुन सक्यो? आज त्यो दक्ष प्रजापतिको यज्ञबाट मैले मेरी सतीलाई त्यो यज्ञको दर्शन गर्नको निमित्त पठाएँ, तर त्यो दक्ष प्रजापतिले मेरी सतीलाई आफ्नो देहत्याग गर्न बाध्य गराए। तर कुनै पनि हालतमा त्यो दक्ष प्रजापतिको यज्ञलाई म पुरा हुन दिने छैन। यो दक्ष प्रजापतिको यज्ञलाई अहिले नै वीरभद्र प्रकट हो।
प्रणाम भोले बाबा।
वीरभद्र, वीरभद्र प्रणाम। ध्यान दिएर सुन। आज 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 हरिद्वारमा दक्ष प्रजापतिले विशाल यज्ञको स्थापना गरेको छ। आज त्यसले त्यो यज्ञ पूर्ण गर्नुभन्दा अघि नै मेरी सतीलाई आफ्नो देह त्याग गर्न बाध्य बनायो। तसर्थ आज त्यो दक्ष प्रजापतिको यज्ञलाई कुनै पनि हालतमा पुरा हुन दिनुहुन्न। त्यसैले गएर तिमीले त्यो दक्ष प्रजापतिको यज्ञलाई तहस नहस गरेर आयो। जाऊ वीरभद्र, जाऊ।
हुन्छ प्रभु, हुन्छ।
ए वीरभद्र, आज ए दक्ष प्रजापति, तैँले मेरो भोलेनाथको निन्दा गर्ने, अब तेरो यो यज्ञ कसरी सम्पन्न हुन्छ? तेरो यज्ञका यी सारा कलश घडा तेरा सारा देवी देवतालाई चकनाचुर पार्नेछ।
हे राजन, डरलाग्दो राक्षस पो हो। यसलाई त म ठिक पार्छु।
यसलाई तैँ भृगु जसले शिवजीको निन्दा गरेन, तैँले खुब दारी मसार्दै मसार्दै हाँसिरहेको थिइस्। तँलाई त
भाग भाग भाग।
तँलाई त मैले हेर्नेछु। हे दक्ष प्रजापति,
हे वीरभद्र, तैँले मेरो यज्ञमा आएर यज्ञ तहस नहस गरिस्, तैँलाई मैले बाँकी छोड्दिनँ।
भागौँ भागौँ, यहाँ त अब सकिन्न, यहाँ बस्न सकिन्न। भागौँ भागौँ, नसकौँ, भागौँ।
तैँले मेरो यज्ञमा
हे दक्ष प्रजापति,
आएर विध्वंस गरिस्, आइज तँलाई मैले आज यो
मार्यो नि, मार्यो मार्यो आया।
तेरो हिंसा होइन। तैँले जसरी आज प्रभु भोलेनाथको निन्दा गरेको छस्, तैँले आज त्यसको सजाय भोगेको छस्। किनकि तैँले आज प्रभु भोलेनाथको निन्दा गर्दाको कारणले गर्दा आज मेरी माता सतीले आफ्नो देहत्याग गर्न बाध्य बनाइस्। तसर्थ तँलाई आज यही अग्निकुण्डमा तँलाई पनि हवन गर्नेछु।
हे वीरभद्र, तँलाई मैले चेतावनी दिँदैछु, तँ यहाँबाट गइहाल, होइन भने तेरो आज यही अन्तिम दिन हुनेछ।
ए, तैँले मलाई चेतावनी दिँदैछस् मूर्ख। तैँले मलाई चेतावनी दिनुभन्दा पहिले एकपटक सोच्नु पर्थ्यो कि आज प्रभु भोलेनाथलाई निन्दा गर्दा आज कुन अवस्था आयो। तैँले यो सारा सृष्टिकर्ता ब्रह्मा विष्णु महेश्वरको स्थान त दिइस्, तर महेश्वरको स्थान कहीँ दिइस्? तैँले सारा लोक ब्रह्मालाई पुजिस्, सारा लोक विष्णुलाई पुजिस्, तर तैँले कहिल्यै शिवजीलाई पुज्न सकिनस्। तैँले शिवजीलाई सधैँ निन्दै गरिरहिस्। तैँले भनिस् शिवजी नाकको माला लाएर हिँड्ने, भस्म लेपन गरेर हिँड्ने, बाघको छाला लाएर हिँड्ने, वीर मसान खेलाएर हिँड्ने भन्दै तैँले निन्दा गरिरहिस्। तर तैँले आफ्नो छोरीलाई सतीलाई दिएर आफ्नो ज्वाइँ बनाएको तैँले कदापि सोच्न सकिनस्।
हे वीरभद्र, तँलाई मैले आज यहाँबाट जाने चेतावनी दिँदा पनि त गइनस्। ठिक छ वीरभद्र, तेरो आज अन्तिम दिन हुनेछ। आइज युद्ध गर मसित, आइज
अरे वीरभद्रलाई तैँले अन्तिम चेतावनी दिँदैछस्, असम्भव।
आइज आइज
मैले प्रभु भोलेनाथको वरदान लिएर आज तसँग तेरो यो यज्ञलाई समाप्त गर्नको निमित्त यहाँ आएको हो। यदि तैँले मलाई यही सिद्ध्याउँछु भन्छस् भने तँलाई पनि यही तरबारले तेरो शिर छेदन गर्नेछु।
आइज, कसको शिर छेदन हुँदो रहेछ। आइज आइज वीरभद्र, आइज
आइज, यदि तँलाई आफू माथि घमण्ड छ भने तेरो आज घमण्डलाई चकनाचुर पारेर यहाँबाट जानेछु।
आइज
यदि तँलाई मैले मार्न सकिनँ भने म पनि वीरभद्र होइन दक्ष प्रजापति। अब तेरो समय समाप्त भइसक्यो।
आइज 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 वीरभद्र, आइज
आइज। यदि तँलाई यो तरबारले भेटे मात्र भने तेरो शिरलाई यति टुक्रा पार्नेछु, याद गर।
आइज वीरभद्र, आइज आइज
आइज। आइज। ए दक्ष प्रजापति, के भयो? किन डराइरहेको छस्?
आइज
किन भागिरहेको छस्? तैँले मेरो प्रभु भोलेनाथको निन्दा गर्दा त खुब हाँसी हाँसी पनि भएको थिइस्, तर आज तैँले प्रभु भोलेनाथको आज यो शिष्यसँग तै हार मान्दै गइरहेको छस् दक्ष प्रजापति।
आइज वीरभद्र, आइज आइज
आज
आइज
ए दक्ष प्रजापति, धेरै नछल, तँलाई त आज जसरी पनि टुक्रा टुक्रा पार्ने छु। आइज। ए दक्ष प्रजापति, आफूलाई बलवान सोच्छिस्। प्रभु प्रणाम भोलेनाथ, प्रणाम वीरभद्र। आयो तिमीहरू। वीरभद्र, तिमीलाई मैले के का निमित्त त्यहाँ पठाएको थिएँ, तिमीले के गरेर आयौ भन त?
देवादिदेव महादेव, मैले त्यो दक्ष प्रजापतिलाई पुरा त्यसको यज्ञ पनि नष्ट भ्रष्ट पारिदिएँ, त्यसको टाउको पनि काटेर त्यही हवन कुण्डमा होमिदिए भगवान।
वीरभद्र, तिमीले घोर घोर अनिष्ट गर्यौ। तिमीलाई याद छ, तिमीलाई मैले यहाँबाट पठाउने बेला मात्र दक्ष प्रजापतिको यज्ञलाई तहस नहस गरेर विध्वंस गरेर आउनको निमित्त पठाएको थिएँ, तर तिमीले दक्ष प्रजापतिको शिरलाई छेदन गरेर यो घोर अनिष्ट गरे। तिमीलाई थाहा छ, दक्ष प्रजापतिको पत्नी बिरारी प्रतिबद्ध नारी भएको कारणले गर्दा उहाँलाई अहिले विधवा तुलाउनुहुन्न थियो। तसर्थ जसरी हुन्छ दक्ष प्रजापतिलाई शीघ्र जीवित गराउनु पर्छ। वीरभद्र, ध्यान दिएर सुन।
हजुर हजुर,
दक्ष प्रजापतिले यज्ञ गर्नुभन्दा अगाडि बोकाको शिर छेदन गरेर उसले त्यही मण्डपमा राखेको छ। लगेर त्यस शिरलाई पश्चिमतर्फ फर्काएर जोडिदेऊ, जाऊ।
जो आज्ञा महाराज।
जोड्न आयो अब।
भोलेनाथको लीला पनि अपरम्पारको छ।
तिनलाई काले अर्कोलाई गल्ती गरेपछि गर्नु परेन।
हे दक्ष प्रजापति, तेरो आयु समाप्त भएको रहेनछ।
ओइ क्यार्दिएको मुख सास फेर्नु परेन।
आज तँलाई यही बोकाको शिर लगाएर आज पुनः पुनः भोलेनाथले जीवित गराउनु हुनेछ।
ओइ यता हो कि सास फेर्ने ठाउँ?
तर त्यही जुन गल्ती गरेको छ आइन्दा त्यो गल्ती कदापि नगरिस्।
उल्टो उल्टो गाँसी दिन्छ नि त, उल्टो गाँसी दिन्छ।
जसले भोलेनाथको निन्दा गर्छ त्यसले यही फल भोग्नु पर्नेछ। प्रभु प्रणाम।
धन्यवाद। दासानुदास वीरभद्र भगवान शिवजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दछ महाराज। हजुरको आज्ञानुसारबाट दक्ष प्रजापतिलाई त्यो बोकाको टाउको पश्चिम फर्काएर लगाएर आए भगवान।
ओइ सास फेर्न गाह्रो होला।
हुन्छ वीरभद्र, तिमी अब आफ्नो यथास्थानमा जान सक्नेछौ।
हजुर,
म गएर दक्ष प्रजापतिलाई पुनः जीवित गराएर आउनेछु। जाऊ।
जो आज्ञा भगवान।
फेरि जीवित गर्न आयो।
आज हजुर त मेरो पिता सम्मान हुनुहुन्छ, तर आज जुन हजुरले मलाई गर्नुभएको यो निन्दा छ, कदापि कदापि हजुरले आफ्नो आफ्नो छोरीलाई आज यसरी निन्दा नगरेको भए आज मेरी सतीले आफ्नो देह त्याग गर्न बाध्य हुन्थेनन् होला। आज जुन हजुरले गर्नुभएको गल्तीको फल हजुरले स्वयं भोग्नु भएको छ। तसर्थ दक्ष प्रजापति, अब हजुर आफ्नो यथास्थानमा जान सक्नुहुनेछ। माते, उहाँलाई लिएर जानुहोस्।
बाख्राको
सती,
बे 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 बे
आज मैले भन्दै थिएँ सती, तिमीलाई यो यज्ञमा नजाऊ भनेर, तर तिमीलाई मैले रोक्दा रोक्दा पनि अझ तिमी यो यज्ञमा आयौ।
हजुर घर लिएर गएको
अझ नचाहँदा नचाहँदै तिमीले आफ्नो यो देह अग्निकुण्डमा त्याग गर्यौ सती। तर सती, तिमीले आफ्नो देह त्याग गरे तापनि तिम्रो हरेक अङ्गको यो सारा लोकमा एक एक पेट उत्पन्न गराउनेछु। तसर्थ तिम्रो यस शरीरलाई मेरो यो काँधमा राखेर यो सारा सृष्टि लोक घुमाउनेछु सती। सती,
त नि, अरे त नि
यसरी साम्ब सदाशिव भगवानले मृत अवस्थामा रहेको सतीदेवीको शिरलाई आफ्नो अङ्गमा धारण गरेर हा सती हा सती भन्दै संसारभरि विचरण गर्दै हुनुहुन्छ भगवान भोले बाबा। आज आफ्नो पत्नीको त्यो मोह र स्नेहलाई सम्झेर आज भोले बाबा अत्यन्त दुखी हुनुहुन्छ। हा सती हा सती भन्दै भन्दै भोले बाबा संसारभर विचरण गर्न लाग्नुभयो। हा सती हा सती, तिमीले मलाई छोडेर किन गयौ सती? अब मलाई कसले माया गर्छ यो संसारमा? मेरो त तिमी मात्रै थियौ एउटा सहारा। अब तिमी नै गयौ भने अब मलाई यो संसारमा कसले माया गर्छ? मलाई माया गर्ने हो कोही छैन सती। तिमीले यो के गर्यौ सती? तिमीले मलाई छोडेर किन गयौ सती? हे सती, हा सती, हा सती,